केराबारी गाउँपालिकाले पर्यटकीय रूपमा जति चर्चा बटुलेको छ त्यति नै साहित्यिक गतिविधिले पनि चर्चा बटुलिरहेको छ। यसै क्रममा पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 160औं श्रृङ्खला तथा केराबारी गाउँपालिका 2 नम्बर वडाको आयोजनामा साहित्यिक रचना वाचन कार्यक्रम 2081 केराबारी गाउँपालिकाको पर्यटकीय स्थान जेफालेको फेदी बिहिबारेमा भव्यतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा झुम्का सुनसरीका गजलकार रोमु अधिकारी,
केही छैन लिनु दिनु हिसाब बराबर, केही छैन लिनु दिनु हिसाब बराबर, म सम्झिन्न तिमी बिर्सिनु हिसाब बराबर।
धनकुटाका गजलकार याक्थुम्बा कान्छा,
ओठमा लाली लगाए फुल फुल छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल छ कि भनेर।
सुन्दरहरैँचा विराटचोकका गजलकार यादव भट्टराई,
अलिक ठुलो प्रहार गर, अलिक ठुलो खत राख, अलिक ठुलो प्रहार गर, अलिक ठुलो खत राख, प्रिय मेरो मुटुको पनि अलिअलि त इज्जत राख।
केराबारी 1 पार्टी मोरङका गजलकार राज चबेगु सानो।
माफ गर प्रिय, माफ गर प्रिय, आजकल अक्करमा छु। माफ गर प्रिय, आजकल अक्करमा छु, मरुभूमि झैँ उजाड लाग्ने बन्जरमा छु।
आजको श्रृङ्खलामा उक्त कार्यक्रममा वाचन भएका चार गजलकारका गजलहरू प्रस्तुत गरेका छौँ।
केही छैन लिनु दिनु हिसाब बराबर, केही छैन लिनु दिनु हिसाब बराबर, म सम्झिन्न तिमी बिर्सिनु हिसाब बराबर। केही छैन लिनु दिनु हिसाब बराबर, म सम्झिन्न तिमी बिर्सिनु हिसाब बराबर। हृदय नै खन्याएर माया गर्दा म त रित्तिएँ, तिमीलाई हृदय नै खन्याएर माया गर्दा म त रित्तिएँ, तिमी चाहिँ भरिएर नपोखिनु हिसाब बराबर, म सम्झिन्न तिमी बिर्सिनु हिसाब बराबर। नमस्कार, साहित्यिक नमन। म रोमु अधिकारी झुम्का सुनसरीबाट। धेरैवटा बोलाउनु भयो, को को आउनुभयो, को को आउनु भएन है। हेरौँ न त आज को को आउँछ, हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। बिसाइसके भारी गाउँघरकाले पनि, बिसाइसके भारी गाउँघरकाले पनि, नाम्लो बेगरको अब डोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। धुमिल भयो यो जिन्दगीको क्यामेरा, गोकुल दाई, धुमिल भयो यो जिन्दगीको क्यामेरा, हाँसेर खिचो फोटो रोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। एउटा गरिबको छोरो कमाउन खाडीमा। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। एउटा गरिबको छोरो कमाउन खाडीमा, पैसा आउन लासको पोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। राम्री देखे अगाउन्जेल हेर्नु परेको, सन्तोष दाई, राम्री देखे अगाउन्जेल हेर्नु परेको, हेर्नु परेको, राम्री देखे अगाउन्जेल हेर्नु परेको, टाढे बसे नि आरोप छोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। म गजलको अन्तिम सेटमा छु। मैले 10वटा गीत लेखेको छु, मेरो 10वटा गीतहरू रेकर्ड भएका छन्। एउटा बरियो भन्ने गजल सङ्ग्रह 2 वर्ष अगाडि निकालेको छु। मैले लगभग सङ्ख्यात्मक हिसाबले त हजारवटा गजल लेखिसकेँ होला, मुक्तकहरू लेखेको छु। अब मैले यो यहाँ भनेर जरुरी त होइन, तर यो अन्तिम सेरमा यति धेरै सिर्जना अथवा यति कसरी लेख्नुभयो वा धोका पो खाएको हो कि तपाईँले प्रेममा भन्ने खालको क्वेसनहरू धेरैजनाले गर्नुहुन्छ। म बाहिर बस्दाखेरि लेखिरहेको थिएँ, खालि म प्रेम वियोगमा बढी लेख्छु, सबैको आफ्नो आफ्नो धार हुन्छ। अनि साथीहरूले मसँग लामो समय भेट नभएको साथीहरूले उहाँहरू कुरा गर्नुहुन्छ क्या, रोमु दाइको के भयो, घरमा अलिक राम्रो छैन कि के भयो भनेर। अनि होइन त्यस्तो उहाँहरू जति राम्रो कसको छ, शब्दसँग खेल्ने मान्छे हो, लेखिराख्नुहुन्छ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। मैले यति पुष्टि गरेको यो शेरमा मैले गजल लेख्नलाई धोका खानै पर्दैन। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ, यो गजल लेख्नलाई धोका खानै पर्दैन। साथीभाइले यसो ताली ठोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। धन्यवाद। म अर्को गजल सुनाउँछु यहाँहरूलाई। बाल्यकालमा सखीले, नानीहरू सुन है नानीहरू, बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। अर्काको बारीमा फलफुल चोर्नलाई जान्थिन्, अर्काको बारीमा फलफुल चोर्नलाई जान्थिन्, फल चिचिलै हुन्थ्यो तर हाँगा झट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। लुकामारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिनथिन्, लुकामारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिनथिन्, ए रोमु आउन आँखामा बाँध पट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो, हेर्नुहोस् है, विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो, सिन्दुरको साटो लगाइदेऊ न यही मट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। बजार लाउँथ्यौँ चक्लेटको खोल बटुलेर। म गजलको अन्तिम शेरमा छु। चक्लेटको खोलमा ढुङ्गा बेऱ्यो, चक्लेट बनायो, साबुनको खोलमा ढुङ्गा बेऱ्यो, साबुन बनायो। बजार लाउँथ्यौँ चक्लेटको खोल बटुलेर, बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। बजार लाउँथ्यौँ चक्लेटको खोल बटुलेर, रेला लागेको थियो हटियामा उठाउँ बट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। हस्त, धन्यवाद।
म सम्झन्थे आँसु कसरी अडाइरहेछिन्, म सम्झन्थे आँसु कसरी अडाइरहेछिन्, तर म चितामा छु, उनी मुस्कुराइरहेछिन्। म सम्झन्थे आँसु कसरी अडाइरहेछिन्, म सम्झन्थे आँसु कसरी अडाइरहेछिन्, तर म चितामा छु, उनी मुस्कुराइरहेछिन्। सायद उनी मेरो ओठमै लागेको घाउ, सायद उनी मेरो ओठमै लागेको घाउ हुन्, सायद उनी मेरो ओठमै लागेको घाउ हुन्, जसले हरेक चुम्बनमा दुखाइरहेछ। यो मनमा भयानक यस्तो खत बसेछ, यो मनमा भयानक यस्तो खत बसेछ, यो मनमा भयानक यस्तो खत बसेछ, तिम्रो अङ्गालोको जो आदत बसेछ, तिम्रो अङ्गालोको जो आदत बसेछ, मेरो छातीभित्र हजुरकै मुटु छ। यहाँ अगाडि नै भइदिएको भए हजुर भनेको उहाँ हो भनेर देखाइदिन्थ्यो होला सायद। नभएपछि इमेजिन मात्रै गर्नुहोस् है, हजुर भनेको उहाँ रहेछ भनेर। मेरो छातीभित्र हजुरकै मुटु छ, हजुरको छातीमा कुन मरद बसेछ, हजुरको छातीमा कुन मरद बसेछ, तिमीले सुम्पिएको यादको निशानी, तिमीले सुम्पिएको यादको निशानी, तिमीले सुम्पिएको यादको निशानी, यही ढुकढुकीमा हिफाजत बसेछ, यही ढुकढुकीमा हिफाजत बसेछ। हामीले सँगालेका मिठा पलहरू नै, हामीले सँगालेका मिठा पलहरू नै, हामीले सँगालेका मिठा पलहरू नै, आज तिता भई भई तहगत बसेछ, आज तिता भई भई तहगत बसेछ। म दोस्रो गजल फेरि सुनाउन चाहन्छु। दोस्रो गजल पनि म तरुणमै सुनाएर गीतै गाइदिएँ। धेरैले सुनिसक्नु पनि भएको छ होला। यो गजलको पाठकहरू चाहिँ धेरै हुनुहुन्छ अथवा श्रोताहरू धेरै हुनुहुन्छ। एउटै गजल कति वाचन गरिरहेको भन्ने पनि नसम्झिनु होला।
मिठो छ सुन्नु न, कहिले मन भरिँदैन।
तैपनि म यहाँहरूलाई पनि सुनाउने अनुमति चाहन्छु। यो ठाउँमा आएर गजल सम्भवतः आजै वाचन गर्दैछु होला सायद, होइन?
मिठो सबै सदाबार हुन्छ।
ठिकै छ, यो गजल पनि म वाचन गरेँ। ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। उन्यु रहेछ तिमी थाहै भएन कहिले, उन्यु परेछ, उन्यु रहेछ तिमी थाहै भएन कहिले, उन्यु रहेछ तिमी थाहै भएन कहिले, यी हात माली बनाए फुल फुल्छ कि भनेर, यी हात माली बनाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। आशा कसै घटेन सुकेको रुखहरूमा, सुकेको रुखहरूमा पनि आशा घटेन कहिले, आशा कसै घटेन सुकेको रुखहरूमा, आशा कसै घटेन सुकेको रुखहरूमा, आशा कसै घटेन सुकेको रुखहरूमा, जिउँदो डाली चढाए फुल फुल्छ कि भनेर, जिउँदो डाली चढाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। उन्मत्त कोपिला थियो पत्थरमा बज्रिएछ, उन्मत्त कोपिला, मातिएको कोपिला थियो फुलको पनि पत्थरमै बज्रिएछ, बज्रिँदै बज्रिएछ। उन्मत्त कोपिला थियो पत्थरमा बज्रिएछ, उन्मत्त कोपिला थियो पत्थरमा बज्रिएछ, हत्ते हानी म आए फुल फुल्छ कि भनेर, हत्ते हानी म आए फुल फुल्छ कि भनेर। Thank you.
धन्यवाद। मैले धेरै भूमिका बाँधिनँ, म सिधै गजलतिरै गएँ। अलिक ठुलो प्रहार गर, अलिक ठुलो खत राख, अलिक ठुलो प्रहार गर, अलिक ठुलो खत राख, प्रिय मेरो मुटुको पनि अलिअलि त इज्जत राख। अलिक ठुलो प्रहार गर, अलिक ठुलो खत राख, प्रिय मेरो मुटुको पनि अलिअलि त इज्जत राख। भन्नेहरूले भन्छन् भरेर डोकामा अडिँदैन पानी, रुँदै भन्नेहरूले भन्छन् भरेर डोकामा अडिँदैन पानी, कमसेकम बर हुन्जेल पर्खने हिम्मत राख, कमसेकम बर हुन्जेल पर्खने हिम्मत राख, अलिक ठुलो प्रहार गर, अलिक ठुलो खत राख प्रिय, मेरो मुटुको पनि अलिअलि त इज्जत राख। रोकेर रोकिने छैन अब मेरा उडान लक्ष्यहरूको, रोकेर रोकेर रोकिने छैन अब मेरा उडान लक्ष्यहरूको, दुश्मनहरू पर्खाल लगाऊ आफन्तहरू छत राख।
अरे
दुश्मनहरू पर्खाल लगाऊ आफन्तहरू छत राख, अलिक ठुलो प्रहार गर अलिक ठुलो खत राख, प्रिय मेरो मुटुको पनि अलिअलि त इज्जत राख। पानीसम्म त पिउन देऊ यी तिर्खाएका बटुवालाई, पानीसम्म त ए पानीसम्म त पिउन देऊ यी तिर्खाएका बटुवालाई, सरकार बदलामा बरु मेरो शरीरको रगत राख।
फेरि फेरि
पानीसम्म त पिउन देऊ तिर्खाएका बटुवालाई, पानीसम्म त पिउन देऊ तिर्खाएका बटुवालाई, सरकार बदलामा बरु मेरो शरीरको रगत राख। अलिक ठुलो प्रहार गर अलिक ठुलो खत राख, प्रिय मेरो मुटुको पनि अलिअलि त इज्जत राख। हार्दिक धन्यवाद। कार्यक्रम आयोजना गर्नुहुने विशेष गरी युवराज सर र म अर्को दोस्रो गजल प्रस्तुत गर्छु। सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु, सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु, तिमीलाई दिलमा राखे नुन्चु घाउमा राखेको छु। सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु, तिमीलाई दिलमा राखे नुन्चु घाउमा राखेको छु। हेर्ने मन छ एकपटक दुश्मनको तरवारको धार पनि, हेर्ने मन छ एकपटक दुश्मनको तरवारको धार पनि, पहिलोचोटि पाइला दुश्मनको गाउँमा राखेको छु।
अरे
हेर्न मन छ एकपटक उसको तरवारको धार पनि, हेर्न मन छ एकपटक उसको तरवारको धार पनि, पहिलोचोटि पाइला दुश्मनको गाउँमा राखेको छु। सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु। तिमीलाई बनाउनु छ जिन्दगीको अन्तिम ग्राहक, तिमीलाई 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 बनाउनु छ जिन्दगीको अन्तिम ग्राहक, आफूलाई बजार उठ्ने बेला सस्तो भाउमा राखेको छु। तिमीलाई बनाउनु छ जिन्दगीको अन्तिम ग्राहक, आफूलाई बजार उठ्ने बेला सस्तो भाउमा राखेको छु। सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु, तिमीलाई दिलमा राखे नुन्चु घाउमा राखेको छु। यो समाज उल्टोबाट हेरेर मलाई गिज्याइरहन्छ, यो समाज उल्टोबाट हेरेर मलाई गिज्याइरहन्छ, यो समाज उल्टोबाट हेरेर मलाई गिज्याइरहन्छ, मैले टोपीलाई शिरमा चप्पललाई पाउमा राखेको छु। यो समाज उल्टोबाट हेरेर मलाई गिज्याइरहन्छ, यो समाज उल्टोबाट हेरेर मलाई गिज्याइरहन्छ, मैले टोपीलाई शिरमा चप्पललाई पाउमा राखेको छु। सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु। न झिकेर फाल्न सक्छु न राखिरहन सजिलो छ, न झिकेर फाल्न सक्छु न राखिरहन सजिलो छ। अन्तिम शेरमा छु म। न झिकेर फाल्न सक्छु न राखिरहन सजिलो छ, कसै कसैको याद यस्तो अप्ठ्यारो ठाउँमा राखेको छु। न झिकेर फाल्न सक्छु न राखिरहन सजिलो छ, न झिकेर फाल्न सक्छु न राखिरहन सजिलो छ, कसै कसैको याद यस्तो अप्ठ्यारो ठाउँमा राखेको छु। सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु, तिमीलाई दिलमा राखे नुन्चु घाउमा राखेको छु। हस् त, धन्यवाद।
मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। माफ गर प्रिय, माफ गर प्रिय, आजकल अक्करमा छु। माफ गर प्रिय, आजकल अक्करमा छु, मरुभूमि झैँ उजाड लाग्ने बन्जरमा छु। माफ गर प्रिय, आजकल अक्करमा छु, मरुभूमि झैँ उजाड लाग्ने बन्जरमा छु। ककाकुल झैँ प्यासी होलान् तिम्रा अधर पनि, ककाकुल झैँ प्यासी होलान् तिम्रा अधर पनि, धैर्य गर केही समय अहिले बगरमा छु, मरुभूमि झैँ उजाड लाग्ने बन्जरमा छु। उत्सव मनाउन हतार नगर अधुरै रहन सक्छ, उत्सव मनाउन हतार नगर अधुरै रहन सक्छ, सुरु मात्र हुँदैछ जीवनको कठिन सफरमा छु। धैर्य गर केही समय, धैर्य गर केही समय अहिले बगरमा छु।
आफन्त पनि टाढा हुँदा रहेछन् रित्तो भएपछि, आफन्त पनि टाढा हुँदा रहेछन् रित्तो भएपछि, रोमु दाइ हो नि है। आफन्त पनि टाढा हुँदा रहेछन् रित्तो भएपछि, रित्तो भएपछि आफन्त पनि टाढा हुँदा रहेछन्। धैर्य गर केही समय अहिले, धैर्य गर केही समय अहिले बगरमा छु। आफन्त पनि टाढा हुँदा रहेछन् रित्तो भएपछि, मेरो हात नछाड्नु प्रिय किनकि अभरमा छु। सुरु मात्र हुँदैछ जीवनको कठिन सफरमा छु। मान्छेले मान्छेलाई लुचेर बाँच्ने खाडल रहेछ। म अन्तिम शेरमा छु। मान्छेले मान्छेलाई लुचेर बाँच्ने खाडल रहेछ, साथ दिँदैन यहाँ कसैले, साथ दिँदैन यहाँ कसैले, मानवता हराएको सहरमा छु। मरुभूमि झैँ उजाड लाग्ने। मान्छेले मान्छेलाई लुचेर बाँच्ने खाडल रहेछ, मान्छेले मान्छेलाई लुचेर बाँच्ने खाडल रहेछ, साथ दिँदैन कसैले, मानवता हराएको सहरमा छु। मरुभूमि झैँ उजाड लाग्ने बन्जरमा छु। माफ गर प्रिय आजकल अक्करमा छु। यो मेरो पहिलो गजल। अब दोस्रो गजल सुरु गर्छु। दुनियाँ रङ्गिन लाग्छ रङ्गिन, दुनियाँ रङ्गिन लाग्छ रङ्गिनै छ संसार पनि, दुनियाँ रङ्गिन लाग्छ रङ्गिनै छ संसार पनि, तिमी भएपछि स्वर्णिम लाग्छ अन्धकार पनि। दुनियाँ रङ्गिन लाग्छ रङ्गिनै छ संसार पनि, तिमी भएपछि स्वर्णिम लाग्छ अन्धकार पनि। माया अन्धो हुँदो रहेछ, माया अन्धो हुने रहेछ, रूप रङ हेरेन जात पनि हेरेन। माया अन्धो हुने रहेछ, रूप हेरेन रङ पनि हेरेन, प्रेम भएपछि फुल चाहिँ लाग्छ अङ्गार पनि, तिमी भएपछि स्वर्णिम लाग्छ अन्धकार पनि। तिम्रो लागि महाभारतको युद्ध हुन्छ भने, तिम्रो लागि महाभारतको युद्ध हुन्छ भने, शिर थाप्न तयार छ रावणको तरवार पनि। प्रेम भएपछि फुल चाहिँ लाग्छ अङ्गार पनि। एक्लो थिएँ तिमी आयो एक अंश बन्यौ, एक्लो थिएँ तिमी आयो एक अंश बन्यौ। म अन्तिम शेरमा छु। एक्लो थिएँ तिमी आयो एक अंश बन्यौ, कुन शब्दले गराउँ तिमीलाई आभार पनि, तिमी भएपछि स्वर्णिम लाग्छ अन्धकार पनि, प्रेम भएपछि फुल चाहिँ लाग्छ अङ्गार पनि। धन्यवाद।